दाङ र क्षेत्रमा उद्योगी, व्यापारी, प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ प्रलोभनमा पार्ने हनि ट्र्याप अथवा स्पष्ट रूपमा भन्दा हनि ट्र्यापमा पारेर आर्थिक कारोबार चाहिँ विगत लामो समयदेखि दाङमा हुँदैछ भन्ने सूचनाका आधारमा हामीले त्यही अनुसन्धान गर्दै जाँदाखेरि एकजना दाङकै प्रतिष्ठित व्यक्तिलाई त्यही एमओ युज गरेर, जस्तै बोलाउने, रेस्टुरेन्टमा बोलाउने, सँगै बियर खाने र त्यस पछाडि चाहिँ मलाई हातपात गर्यो, मलाई यति लाखको चेकले होइन भने म प्रहरी कहाँ जान्छु भनेर बार्गेनिङ गर्ने र जबरजस्ती पैसा र चेक चाहिँ लिएको छ भन्ने सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदा तिनजना महिलाहरूलाई चाहिँ सो घटनामा संलग्न तिनजना महिलाहरूलाई हामीले पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। त्यही विषयमा जानकारी गर्नलाई यहाँहरूलाई हामीले यहाँ बोलाएको छौँ। प्रहरीका अलिक सूचना चाहिँ कम आउँदो छ। यो घटनाक्रम अनुसन्धान गर्दै जाँदाखेरि विगतमा यस्ता चाहिँ दुई तिनवटा घटना भइसकेको, जस्तै 40-50 लाखमा तिरेको भन्ने, तर प्रहरीका सूचना चाहिँ नगरेको अथवा प्रहरीलाई खबर नगरेको देखिन्छ। र आम दाङवासी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तोबाट बच्नुपर्छ र यस्ता घटनाहरू भएका छन् भनेदेखि चाहिँ प्रहरीलाई तत्कालै खबर गर्नुभयो भने यसको अनुसन्धान हुन्छ र त्यस्ता व्यक्तिहरू चाहिँ कानुनी दायरामा प्रहरीले अनिवार्य रूपमा ल्याउँछ नै। यही घटनामा पनि हामीले प्रहरी कहाँ सूचना नआएको भएदेखि उहाँ व्यक्तिमा चाहिँ अब ठुलो एमाउन्ट तिर्नुपर्ने थियो। अब त्यो तिर्न सक्ने आफ्नो घरको पारिवारिक अवस्था अथवा एउटा गोपनीयताको कारणले पनि इज्जत जाने डरले पनि उहाँले चाहिँ अन्तिममा चाहिँ अब प्रहरीले नगरेको भए चाहिँ उहाँ सुसाइडसम्म गर्न सक्नुपर्ने अवस्थामा चाहिँ पुगेको अवस्था रहेछ यो घटनामा पनि। त्यो भएर यो चाहिँ हामीले टाइममै त्यस्ता व्यक्तिहरूलाई, तिनजना महिलाहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र उहाँहरूबाट चेक पनि बरामद भएको छ र केही नगद पनि लिनुभएको थियो। त्यो लिएको नगद चाहिँ उहाँले एकदम उच्च ब्याज दरमा लगाएको छु भन्ने सम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अरू थप चाहिँ अनुसन्धान हुँदैछ। यही विषयमा जानकारी गराउनको लागि यहाँहरूलाई हामीले आज दुःख दियौँ र यहाँहरू मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस्तो घटना हुन्छ भने प्लिज प्रहरी कहाँ उजुरी दिनुहोस् अथवा सूचना दिनुहोस्। त्यस्ता गिरोहहरूले अरू थप घटनामा चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ थप प्रभावित पार्ने अथवा आर्थिक लाभ दिने क्रियाकलाप चाहिँ बन्द गर्नलाई प्रहरीलाई सहयोग हुनेछ भन्ने मेरो अनुरोध छ। हामीले गोपनीयताको, उसको घर परिवारको गोपनीयताको आधारमा हामी ऐपछि चाहिँ महिला बालबालिकाको नाम गोप्य राख्यौँ भने यसमा चाहिँ हामीले पीडितको नाम चाहिँ गोप्य राखेका छौँ। यो चेक चाहिँ अरू पैसा चाहिँ उनले यहाँ ब्याजमा लगाएको भन्छ। यो चाहिँ ती महिलाको घरबाट बरामद गरेको थियो। दुईचोटि बाउन्स गरिसकेको छ र तेस्रोचोटि बाउन्स गरेर चेक बाउन्समा फेरि उल्टो मुद्दा चल्ने अवस्था पनि थियो, पैसा नदियो भने त्यो छ। बिचमा यो पैसा उठाउनुको लागि उनीहरूले अन्य व्यक्तिहरूसँग पनि सहयोग लिएको भन्ने खुलेको छ। त्यो हामी अनुसन्धानको क्रममा छौँ।
राम्रोसँग खिच्नुहोस् है सर, मास्कै खोलेर खिच्न पर्छ भने नखिच, न त्यो खोल्न पर्दैन भन्ने पनि नगर्नु होला, मास्कै खोलेर खिचे पनि हुन्छ।
हेर्न राम्रा मास्क खोल्न आउँछ अरे, राम्रोसँग खिच्नुहोस्। नढाकेर हो कि मुख।
सत्य र तथ्य भन्ने कुरो पछि थाहा होला सर। यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोहोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण सर, हामी पनि केही छैन, कानुन सधैँभरि अपराधीको सुन्ने छैन, यो निर्दोष मान्छेको पनि पालो आउला, हामी पनि
कानुन उल्टो गरिया छ, सधैँभरि उल्टो त हुने छैन।
ओए चुप लाग्नुहोस्, अदालतमा गएर बोल्ने
छ क्या सर। किन चुप लाग्नु
तपाईँ कानुन
है।
जान्छ भनेर
व्यवसाय हुन्छ नि त, तपाईँ कानुन व्यवसाय लडिहाल्नुहुन्छ नि अदालतमा है, प्रब्लम।
कानुन व्यवसायसँग कुरा गर्ने नि, कानुन व्यवसाय हुन्छ नि, कानुन व्यवसायसँग गएर कुरा गर्ने।
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुरले, भन्न त पाइयो नि सर।
अनि चुप लागेर बस्नु।
कुरा गर्नु त पाइयो नि सर, उनीहरूले कुरा गर्नु पाउँछ, हामीले गर्न पाउँदैनौँ।
हजुरले यहाँ गर्नु सक्छ, हामी बोल्नु पाउँदैनौँ।
भन्ने निकाय छ नि त।
त्यसलाई।
आउनु।